ल साथीहरू, आज हामीले paragraph writing best pattern class 12 सिक्दैछौँ। हेर्नुहोस् त, how to write paragraph writing. हेर्नुहोस् त, क्लास 12 को कम्पलसरी इङ्ग्लिसको क्वेसन नम्बर 4 मा आउने है साथीहरू। अब क्वेसन नम्बर 4 मा के के आउँछ भन्नु होला। क्वेसन नम्बर 4 मा आउने भनेको साथीहरू हजुरलाई news story, short story, interpreting graphic text, त्यहाँबाट समरी राइटिङ, त्यहाँबाट नोट टेकिङ र प्याराग्राफ राइटिङबाट एउटा पर्ने यो साथीहरू। मैले योभन्दा सुरुमा साथीहरू सम्पूर्ण सिकाइसकेको छु। समरी राइटिङ पनि राखेको छु, त्यसपछि interpreting graphic text, news story, short story सबै राखेको छु। आज साथीहरू मैले प्याराग्राफ राइटिङ पनि राख्दैछु। अब साथीहरू यसपछि नोट टेकिङ मात्र बाँकी रह, त्यो चाहिन्छ कि चाहिँदैन कमेन्ट गर्नुलाई। हेर्नुहोस् त, क्वेसन नम्बर 4 मा आउने भनेको साथीहरू 7 मार्कको आउँछ है साथीहरू, 7 अङ्कको आउँछ। सबभन्दा सुरुमा हामीले बेसिक कन्सेप्ट बुझौँ है साथीहरू। प्याराग्राफ राइटिङ भनेको के हो? प्याराग्राफ राइटिङ भनेको के हो भने साथीहरू अनुच्छेदमा लेख्ने के, प्याराग्राफले गराएर लेख्ने, त्यति मात्र हो। अब यसमा भनेको साथीहरू हामीलाई दुईटा प्याटर्नवाला आउँछ है प्याराग्राफ राइटिङ पनि। एउटा भनेको साथीहरू सेल्फ प्याराग्राफ हुन्छ, अब के होला भनेर झुक्किनु होला। एउटा भनेको हाम्रो साथीहरू टेक्नोलोजिकल प्याराग्राफ हुन्छ के। अब सेल्फ प्याराग्राफ र टेक्नोलोजिकल प्याराग्राफमा के फरक छ भन्नु होला। सेल्फ प्याराग्राफ भनेको कस्तो आइदिन्छ भने आफ्नो बारेमा अब लेख्नेवाला आउँछ। कस्तो भन्दाखेरि write a paragraph about memorable event. हेर्नुहोस् त, मेमोरेबल इभेन्ट, यहाँबाट हेर्नुहोस्, सेल्फ भन्यो भने मेमोरेबल इभेन्ट, त्यसपछि अनफर्गेटेबल मोमेन्ट, तर first date school, first date college, यस्तो भनिदियो भने सेल्फ। आफूसँग जोडिएर आएको छ भने त्यसलाई साथीहरू सेल्फ प्याराग्राफ भन्न पर्यो। अर्को भनेको साथीहरू टेक्नोलोजीसँग जोडेर आइदिन्छ। हेर्नुहोस् त, टेक्नोलोजीसँग जोडेर आइदिन्छ। टेक्नोलोजीसँग जोडेर कस्तो आइदिन्छ भन्दाखेरि write a paragraph about mobile phone, computer, social media. बुझ्नुभयो नि, हामीलाई दुईवटा प्याटर्न आउँछ। एउटा भनेको साथीहरू आफ्नो बारेमा होला लेख्ने बेला आउँछ, memorable event, first date school, your unforgettable moment, यस्तो हुन्छ नि, रोमाञ्चक पलहरू केहीको बारेमा लेख भनेर आइदिन्छ। अर्को भनेको टेक्नोलोजी, कम्प्युटर, यससँग जोडेर आइदिन्छ। अब हामीले झुक्किन्छ कि साथीहरू कतिवटा प्याराग्राफ गराउने हो त प्याराग्राफ राइटिङमा भन्ने हुन्छ के। धेरै साथीले के भन्छ, दुईवटा प्याराग्राफ, तिनवटा प्याराग्राफ, पाँचवटा प्याराग्राफ ट्याक्कै एससीको प्याटर्नमा लेखिदिनुहुन्छ। अब जानी जानी बिगार्नुहुन्छ। यो पहिला कन्सेप्ट बुझ्नुहोस् कि प्याराग्राफ राइटिङमा कतिवटा लेख्ने। क्वेसनमा हजुरलाई राइट अ प्याराग्राफ अबाउट भनेर भन्नु भने एउटा मात्र प्याराग्राफ गराउने है। राइट अ भनेको कतिवटा भन्नुहोस् त, अ भनेको एउटा। राइट अ प्याराग्राफ अबाउट भनेर आयो भने एउटा मात्र प्याराग्राफ गराउने, दुई तिनवटा गराउने होइन। रङ कन्सेप्टमा नबस्नुहोस्। अब अर्को भनिदिन्छ साथीहरू, हामीलाई दुईवटा प्याटर्न हुन्छ है। एउटा भनेको write a couple of paragraph भन्यो भने कपाल भनेको कतिजना हुन्छन्, कपाल भनेको एउटा हुन्छ साथीहरू। कपालमा मान्छे कतिजना हुन्छन्, दुईजना हुन्छन्, दुईवटा प्याराग्राफ गराउने हो। Write a couple of paragraph भन्यो भने दुईवटा प्याराग्राफ गराउने, राइट अ प्याराग्राफ भन्यो भने एउटा मात्र गराउने। यो कन्सेप्ट नबिर्सिनु होला। अब अर्को हेर्नुहोस् त, थिङ्स टु बी कन्सिडर। अब हामीले ध्यान दिन पर्ने कुराहरू हेर्नुहोस् त। यसको साथी हामीले टपिक लेख्दैनौँ है। अरूमा के गरिन्थ्यो, ट्याक्क बिचमा टपिक गरेर अन्डरलाइन गरेर लेखिन्थ्यो नि, तर यसमा टपिक लेख्ने होइन, प्याराग्राफमा टपिक लेख्ने होइन। टपिक लेख्न त पर्छ, अब कहाँ लेख्ने हो त त्यसमा टपिक भन्ने पनि डाउट लाग्ला। अब कहाँ लेख्ने हो, कसरी लेख्ने हो त्यो सिकाउँछु। अब फर्मेट हेरौँ, हेर्नुहोस् त आउनु साथीहरू, हेर्नुहोस् त फर्मेट। अब फर्मेट के हो त यस्तो लेखेको भन्नु होला। फर्मेट भनेको यो भनेको साथीहरू अ प्याराग्राफको लागि फर्मेट हो। अ प्याराग्राफमा कतिवटा गराउनुपर्छ भन्नुहोस् त, अ प्याराग्राफमा एउटा मात्र प्याराग्राफ गराउनुपर्छ। तर अ कपाल अफ भन्यो भने दुईवटा गराउनुपर्छ। यता सिक्नुहुन्छ, अहिले पहिला एउटाको मात्र बुझ्नुहोस्। हामीले कसरी सुरुवात, हामीले टपिक लेख्ने होइन है, नझुकिन, टपिक लेख्ने होइन, टपिक लेख्ने होइन। यसमा के गरिन्छ, टपिक सेन्टेन्सबाट सुरु गरिन्छ क्या। हामीलाई जेको बारेमा लेख्न पर्छ नि त्यसैकोबाट स्टार्ट गरिन्छ प्याराग्राफ लेख्न, बुझ्नुहुन्छ नि। हामीलाई write a paragraph about a memorable event भन्यो भने my memorable event was भनेर सुरु गरिन्छ क्या, त्यसरी नझुकिन। त्यहाँबाट त्यसको सपोर्टमा के गरिन्छ, सपोर्टिङ लाइन। अब त्यसलाई मेमोरेबल के केले गरायो त, हजुरले के के गर्नुभएको थियो र मेमोरेबल भयो भनेर यो सेन्टेन्सलाई सपोर्ट गर्न के गरिन्छ, सपोर्टिभ सेन्टेन्स लेखिन्छ। त्यसपछि लास्टमा के गरिन्छ, कन्क्लुजन। कन्क्लुजन लाइन भनेको हाम्रो लास्टमा निष्कर्ष के भयो त, कस्तो रह्यो त इभेन्ट भन्ने बारे। अब नझुकिने, हजुरलाई आफ्नो सेल्फ प्याराग्राफ बनाऊ भने साथीहरू हामीले भर्ब टु अर्थात् पास्टमा लेख्न पर्छ है। सेल्फ प्याराग्राफ बनाऊ भने सिकाएँ नि मैले, सेल्फ प्याराग्राफ आयो भने पास्टमा लेख्ने हो। अब साथी हेर्नुहोस् त, राइट अ प्याराग्राफ बनाऊ भने, write a couple of paragraph बनाऊ भने त हामीले दुईवटा प्याराग्राफ बनाउनु पर्छ। अब कसरी गर्ने, टपिक लेख्न पाइँदैन। सन्द सुरुमा त यहाँ पनि त्यही हो, टपिक सेन्टेन्सबाट सुरुवात गर्न पर्यो। टपिक सेन्टेन्स भनेको Mobile phone has a advantage and disadvantage भनेर सुरुवात गर्न पऱ्यो। त्यहाँबाट त्यसलाई के गर्नु पऱ्यो, डिटेलमा लेख्न पऱ्यो कि डिटेलमा, त्यसको डिटेलमा, यो टपिक सेन्टेन्सको डिटेलमा जान पऱ्यो, बुझ्नुहुन्छ नि। त्यसपछि लास्टमा सेकेन्ड प्याराग्राफ के हुन्छ, यो त फर्स्ट प्याराग्राफ हो। सेकेन्ड प्याराग्राफमा साथीहरू सपोर्टिङ, यसमा सपोर्ट के केले गरिरह, के केले मद्दत, त्यहाँबाट कन्क्लुजन लेखिदिन्छ, फाइदा बेफाइदा के के हुन्छन्। अब प्याटर्न एउटा हामीले साथीहरू के गर्छौँ, एउटा सेल्फ प्याराग्राफको एक्जाम्पल हेर्छौँ, एउटा फेरि साथीहरू टेक्नोलोजिकलको हेर्छौँ है। ल आउनुहोस् त साथ सबभन्दा सुरुमा क्वेसन पढौँ है। Write a paragraph about your first day as a college, कलेजको पहिलो दिन कस्तो रह्यो त भनेर यसको बारेमा लेख्ने गरे। हेर्नुहोस् सबभन्दा सुरुमा बुझ्नुहोस् कि कतिवटा प्याराग्राफ गराउने हो। राइट अ प्याराग्राफ भनेपछि कतिवटा गराउनु पर्यो, एउटा गराउनु पर्यो। राइट अ कपाल भनेर कतिवटा, दुईवटा गराउनु पर्छ। नझुकिने है मैले हेर्नुहोस् त, यसमा टपिक लेखिँदैन नि, टपिक लेखिँदैन, टपिकबाट चाहिँ सुरुवात गरिन्छ। फेरि टपिक लेख्ने होइन, टपिकबाट सुरुवात गर्ने क्या। जस्तो माई, यहाँबाटै my first day of college was a disaster, एकदम डेन्जर भयो गरेर यसरी सुरुवात गर्ने, बुझ्नुहुन्छ नि। टपिक लेख्ने होइन कि टपिक सेन्टेन्सबाट सुरुवात गर्ने। First I went to the wrong classroom गरेँ, म केमा गएछु, रङ क्लासरुममा गएछु। अब यता हेर्नुहोस् त, फर्स्ट डे एट कलेज भनेको साथीहरू होइन, यसमा साथीहरू हजुरलाई मेमोरेबल इभेन्ट, अनफर्गेटेबल इभेन्ट भने पनि यसैलाई मिलाएर लेखिदिन्छ। अब के गर्नुहोस्, my memorable event of भनेर सुरुवात गर्नु, event was a disaster, यस्तै गरी सुरुवात गर्नु, यही सेम प्याटर्न फलो गर्नुहोस्। First I went to the wrong classroom, म पहिलोचोटि कहाँ गर्छु, रङ क्लासरुममा गर्छु। For the first period, first पिरियडको लागि। त्यहाँबाट हेर्नुहोस् त, अब यो भनेको साथीहरू अन्डरलाइन गर्छु, यो भनेको साथीहरू हाम्रो के हो, टपिक सेन्टेन्स है, टपिक सेन्टेन्स। अब यसको टपिक सेन्टेन्समा के भनेको थिएँ मैले, सपोर्ट सेन्टेन्स, सपोर्ट गर्न के के भयो, बल्ल सपोर्टिङ। हेर्नुहोस् त कसरी सपोर्ट गरौँ, रङ क्लासरुममा गएछु भनेपछि सपोर्ट कसलाई गरेछ, फर्स्ट डेलाई गरेछ। अर्को हेर्नुहोस् त, when I got to correct class, जब मैले आफ्नो क्लासलाई सच्याएँ के भयो हेर्नुहोस् त, all 20 student turn and look at me, जम्मै 20 जनाले के गर्छन् साथीहरू, फर्केर पुर्लुक्क हेरेछन् कि के भन्छ हेर्नुहोस् त, जब एज the teacher set, जब टिचरले भन्नुभयो you are late, you are late भन्दाखेरि के भन्छ, सबैले पर्लक्क हेरेर हेरेर त के हुन्छ, अब एक्लो मान्छेलाई सबैले हेऱ्यो भने के हुन्छ भन्नुहोस् त, कस्तो लाग्छ। त्यही भएछ हेर्नुहोस् त के भएछ अर्को, that would have been had enough, एकदम बढी भइसकेछ। But in my next class, अर्को क्लासमा I didn't understand what my account teacher teach. अब अकाउन्ट, अब म्यानेजमेन्ट फ्याकल्टीको भयो भए अकाउन्ट लेखिदिनुहोस्, साइन्स फ्याकल्टीको भयो भए अब जे, अब बायोलोजी जे लेखे पनि भयो, अब आफ्नो कन्डिसन अनुसार लेखिदिनु। हेर्नुहोस् त एट अल, अब साथीहरू नराम्रो हुँदा हुँदै पनि त केही राम्रो त गराउनु पऱ्यो नि होइन र, केही राम्रो गराउनु पऱ्यो। अब हेर्नुहोस् इन्ट्रेस्टिङ त गराउनु पऱ्यो। हेर्नुहोस् त, डिस्पाइट ह्याभिङ ब्याड, एकदम नराम्रो भए तापनि I saw also a new student, के भन्छ मैले एउटा फेरि अर्को नयाँ स्टुडेन्ट देखेँ। She was very beautiful, उनी एकदम राम्री थिइन्। पास्टमा लेख्ने, आफ्नो बारेमा आयो भने पास्टमा लेख्ने, यो कुरा ध्यान दिनु होला। हेर्नुहोस् त, I had crush on her, म उनलाई मन पराएँ भनेको, एकदम राम्रो लाग्यो भनेको। हेर्नुहोस् त, राम्रो कुरा पनि गराउनु पर्छ, हल्का इन्ट्रेस्टिङ पनि गराउनु पर्छ, नराम्रो सँगसँगै राम्रो पनि त लिएर आउनु पर्ने। हेर्नुहोस् त, when I finally finished my classes, जब मैले आफ्नो क्लासहरू सकेँ। अब हेर्नुहोस् त, फर the day, त्यो दिनको लागि, my first day of the college was so mysterious. यो भनेको यो हाइलाइट गरेको नि साथीहरू, हाइलाइट भनेको साथीहरू कन्क्लुजन है, कन्क्लुजन लास्टमा कन्क्लुजन सेन्टेन्स चाहियो नि। यो रेड लगाएको साथीहरू सबै सपोर्टिङ हो, यो भनेको टपिक सेन्टेन्स, यो के भयो साथीहरू, यो भनेको कन्क्लुजन। हेर्नुहोस् त, वाज सो मिस्टिरियस, एकदम रोमाञ्चक भन्यो। That I know the rest will be the better, अब अरू अरू राम्रो हुन्छन् भन्ने आशा गरेको छु भनेको। यो त साथीहरू आफ्नो सेल्फ प्याराग्राफ भयो। अब हामीले के गर्छौँ साथीहरू, इलेक्ट्रोनिकल है, अब इलेक्ट्रोनिकल छ हेर्नुहोस् त, के भन्यो, write a couple of paragraph, couple of भनेपछि कति दुईवटा गराउनु पर्यो। On advantage and disadvantage of social media, mobile phone, TV, mobile जे भने पनि बुझ्नुहुन्छ नि। अब स्टार्ट कसरी गर्ने, टपिक लेख्ने होइन, टपिक नलेख्नु होला, फेरि झुक्केर टपिक लेख्ने बानी लाग्छ क्या हामीलाई, त्यो त फेरि टपिक पनि लेखेर जानु भने यसै भइदिन्छ फेरि। हेर्नुहोस् त कसरी सुरुवात गर्ने, हामीलाई जे भने त्यहीबाट जानुपर्ने। Social media has advantage as well as disadvantage, but भन्नुहुन्छ होइन, बट एडभान्टेज are भनेर लेख्नुहुन्छ है, एडभान्टेज are भनेर जम्मैमा पहिलो प्याराग्राफमा एडभान्टेज मात्र लेख्नुहुन्छ, बुझ्नुहुन्छ नि, पहिलो प्याराग्राफमा एडभान्टेज। अब मैले एडभान्टेज लेखिनँ, अब सोसल मिडियाको एडभान्टेज के हुन्छ? अब रिल गराउन पाइयो, हजुरले जम्मै जानेको कुरा ठिक्क लेख्नुहोस्, एकदम धेरै पनि लेख्नु, 10 लाइन जति लेख्नु होला है, 10 लाइन जति लेख्नुहोस्। अब पहिलो प्याराग्राफ यहाँ गएर सकिन्छ। अब सेकेन्ड प्याराग्राफ कसरी स्टार्ट गर्नुहुन्छ हेर्नुहोस् त। अब मोबाइल फोन जे भने पनि यही गर्नु है। अब मोबाइल फोन भनिदियो भने mobile phone has advantage as well as disadvantage but advantage are गर्नुहुन्छ, सेमै भइहाल्यो। सेकेन्ड प्याराग्राफ कसरी स्टार्ट गर्नु, जुनसुकैमा पनि it has also a negative impact, social media harm, अब मोबाइल फोन हार्म, अब के केलाई स्टडी, अब जे गर्न अब लेखिदिन्छ। यहाँ छिम गएर तपाईँ के सकिन्छ साथीहरू, नेगेटिभ इम्प्याक्ट सकिन्छ। अब प्याराग्राफ चेन्ज गर्ने होइन, यसैमा थपेर हेर्नुहोस् त, कन्क्लुजन त चाहियो नि। Although it has negative and positive impact, जुनसुकैलाई पनि मिल्छ यो। We always choose the positive option for our welfare. यससँग दुइटै नराम्रो र राम्रो दुवैवटा अप्सन भए तापनि हामीले राम्रो मात्र अप्सन चुज नगर्नु, किन? हाम्रो राम्रोको लागि। अब यो भयो। अब कुनै पनि डाउट भयो कमेन्ट गर्नुला साथीहरू।